यो चाहिँ जङ्गलको बाटो हो क्या, यस्तो हुन्छ हैन। खोलाहरू चाहिँ यस्तो मजाले पानी बगिरहेको छ यस्तो। अनि यहाँ चाहिँ डुलाउनका लागि मान्छेहरू, कुकुरहरू डुलाउनका लागि मान्छेहरू यस्तो खालको छ, यहाँ आइरहन्छन्। अनि वाकिङ क्या, यो जङ्गलमा चाहिँ घाँस दाउरा केही खोज्ने ओर्ने यता त्यता रुख बुट्टा काट्ने होइन कि वाकिङको लागि हो क्या, नेचुरल हावाहरू खाने प्लस अनि त्यसको लागि चाहिँ पानी यस्तो हुन्छ, यस्तो खालको हुन्छ। अनि यो पानीहरू हुन्छ, यस्तो गरिराखेर हिँडिराखेको हुन्छ क्या। ए सफा हुन्छ, पहाड हुन्छ, यस्तो यस्तो हुन्छ है। रुखहरू छ, अनि कुकुरहरू खेद्छन्, कुकुरहरूलाई कुदाउँछन् उनीहरूको नानी। यस्तो हुन्छ क्या बाटो, यस्तो जङ्गलभित्र आएको चाहिँ यस्तो खालको हुन्छ। यस्तो ढुङ्गाहरू हुन्छ हैन, रुखहरू यस्तो हुन्छ, ए रुखहरू यस्तो हुन्छ। अगाडि मान्छे हिँडिरहेको छ, कुदिरहेको छन्, जोडी जोडी आउँछन्, काठहरू मुढाहरू लडिबसेको छन् यसरी। पर रुख लडिबसेको छ, यहाँ रुखहरू यसरी लडिबसेको छन्। साइकलमा मान्छेहरू हिँड्छन्, रनिङ गरेर कुदिरहेको हुन्छ। अनि यसरी मान्छेहरू कुदेर आइरहेको हुन्छन्, साइकलमा कुदिरहेको हुन्छन्। खोलाहरू यस्तो हुन्छ। अनि यहाँ जोडी जोडीहरू यसरी आइरहेको हुन्छन्। अनि त्यहाँबाट यसरी हिँड्छन् कुदी, पुरै जङ्गलभरि नै यसरी घुमिरहेको हुन्छन्।
Yeah, so like there's a couple of things.
अनि यसरी कुकुर आयो यसरी, काम काम यस्तो हुन्छ क्या। यस्तो जङ्गलमा कस्तो पानी बगिरहेको छ। यो सहरभित्रबाट बिचको सानो टापु चाहिँ त्यो चाहिँ जङ्गल छ। अब त्यहीँ कतापट्टि त समुद्र नि छ, त्यहीँबाटै होइन। अनि यो हिउँदको समय है, यो हिउँद नेपालको हिसाबले हेर्ने नि वैशाख 15 को हो यो। यस्तो छ हरियाली सब। के चरा हो, हुँदैन नि चराहरू, जस्ट यस्तै पार्किङ गर्ने ठाउँ राखिदिने। यसरी मुढाहरू हुन्छ, रुखै रुखहरू हुन्छ, अनि यसरी राखी छोडिएको हुन्छ। त्यही भएर चाहिँ मान्छेहरू यसरी हिँडिरहेको हुन्छन्, सबैजना बोलिरहेको, यसरी बोलिरहेको हुन्छन्, हिँड्छन्। अनि सबजना रमाइलो गरेर मुढाहरू यस्तो गरिरहेको हुन्छन्। सबैजना यस्तो। हेर्नुहोस् यो भत्किन्छ भनेर बोट बिरुवा रोप्न थाले, रुखहरू ढालेको छ। बुढा आमा बा यसरी हिँड्छन्, बुढा बुढाहरू वाकिङ गर्ने, यसो नेचरसँग रमाउने। अनि त्यहाँबाट यस्तो हेर्नु न खोला क्या, खोलो सबैभन्दा डर लाग्दो खोलो हो नि त। ए कुकुर जताततै कुकुर खेदेर हिँड्ने, यसरी खेद्छन् हिँड्छन् जताततै देखिरहेको छ। सबैजना यसरी मडोहरूलाई चाहिँ पुल बनाइराखेको छ कि। यसलाई चाहिँ रुख ढालेर खोलो तर्ने।
पुरै जङ्गलभरि क्या यस्तो यस्तो बनाइराखेको छ। ल हेर्नुहोस् पानी सबै यस्तो छैन त खोला। ल ल ल ल ल। दाउराको गोदाम छ ढाड। ल हेर्न त खोला, छङछङ बग्ने खोला खोला। यस्तो खालको हुन्छ। यसरी नानीहरू लिएर खेल्दै हिँडिरहेको हुन्छ सबैजना यसरी सबैजना खेल्दै हिँडिरहेको। यस्तो उकालो चढ्नु पऱ्यो भने सबैजना क्या यसरी पार्किङहरू। एउटा ट्याक्ल्याक्क घर रहेछ, घरको छेउमा सबैजना यसरी हिँडिरहेको छ। Scope area clean it up भनेर यहाँ पनि यसरी हिँडिरहनु भएको छ। घर भनेर गाडी पार्किङ छ। यो जङ्गलमा फोहोर नफालुन् भनेर क्या यस्तो यो फोहोर हाल्ने लिटर राखिदिएको छ कि यस्तो भने सबैले फेरि यहीँ हाल्छन्। यस्तो छ। जङ्गलको बिचमा कुवा बनाएको यो खोलाको छेउमा केही गरी पानीहरू सुक्यो भने यहाँबाट चाहिँ निकाल्नको लागि भनेर कुवा बनाएको हो क्या यो। ओ त्यहाँ पर चाहिँ सायद सुटिङ गर्दै होला नि सबैजना। जङ्गलको बिचको सुटिङ हो कि के हो थाहा छैन, सुटिङै जस्तो छ। ओ त्यहाँ यसरी खेल्न गइरहेको मान्छेहरू। पानीमा सिद्धियो है, यो चाहिँ सिद्धियो। यहाँबाट अब मेन बजारतिर छिरो, रोडतिर छिर्छ। यो यसरी बसिरहेका छन् मान्छेहरू। मेन सडकतिर आइयो।